नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। बागमतीका मुख्यमन्त्री राजेन्द्र पाण्डेले राजीनामा नदिए उनलाई पदबाट हटाउन काङ्ग्रेस र माओवादीले गरे हस्ताक्षर सङ्कलन। पाण्डेको सहमतिमै प्रक्रिया अनुसार हस्ताक्षर सङ्कलन गरिएको मुख्यमन्त्रीका दावेदार काङ्ग्रेस नेता इन्द्र बानियाको दावी। जनता समाजवादी पार्टीका डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव सहमतिमै छुट्टिन तयार। मधेस प्रदेशको वीरगञ्जमा असार 27 र 28 गते बोलाइयो केन्द्रीय समितिको बैठक। तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकको 1 अर्ब रुपैयाँ घोटाला सम्बन्धी मुद्दा अघि बढ्यो। नेतादेखि ठेकेदारसम्मका नाममा सार्वजनिक सूचना, मुख्य अभियुक्तहरू विदेशमा। फिलिपिन्सको सत्तामा 36 वर्षपछि फर्कियो मार्कोस परिवार। रोड्रिगो दुर्तेतेपछि फर्डिनान्ड मार्कोस जुनियर नयाँ राष्ट्रपति। राष्ट्रपति चुनावमा पाए 60% भोट। र कतारमा हुने विश्वकपका लागि फिफाद्वारा पहिलो चरणमै 18 लाख टिकट बिक्री, 30 लाख टिकट बिक्री हुने अपेक्षा। दोस्रो चरणमा जुलाई 5 देखि टिकट बिक्री गरिने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले सहमतिको पालना गरेर पदबाट राजीनामा नदिएकाले उनलाई हटाउन भन्दै सत्तारूढ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका प्रदेशसभा सदस्यको हस्ताक्षर सङ्कलन सुरु भएको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्र बानियाले मुख्यमन्त्री राजेन्द्र पाण्डेको सहमतिमै हस्ताक्षर सङ्कलन भइरहेको दावी गरे। उनले भने, यो प्रक्रिया अनुसारको क्रिया हो, उहाँको सहमति अनुसार नै हस्ताक्षर सङ्कलन भइरहेको छ। उनले प्रदेश प्रमुख समक्ष बुझाउनका लागि हस्ताक्षर सङ्कलन भइरहेको दावी गरे। नेपाली काङ्ग्रेसका सांसद छिरिङ दोर्जे लामाका अनुसार पछिल्लो केही दिन यता मुख्यमन्त्री परिवर्तनका लागि निरन्तर छलफल चलिरहेको छ। विगतमा गरेको सहमति कार्यान्वयनका लागि आज पनि सत्तारूढ दलबीचमा छलफल भइरहेको छ। उनले भने, सहमति हुन नसके भोलि काठमाडौँका केन्द्रीय नेताहरूसहित छलफल हुनेछ। नेकपा एकीकृत समाजवादीका मुख्यमन्त्री पाण्डेले 6-6 महिनामा मुख्यमन्त्री हुने सहमति पालना नगरेको भन्दै नेपाली काङ्ग्रेसले पछिल्लो समय दबाव बढाएको थियो। बिहिबारसम्म पनि मुख्यमन्त्रीले सहमतिअनुसार पद हस्तान्तरण गर्ने मन नदेखाएपछि काङ्ग्रेस र माओवादीहरूले भित्री रूपमा हस्ताक्षर नै सङ्कलन गरेको काङ्ग्रेसका अर्का सांसदले बताए। नेकपा एमालेको सरकार ढालेर नयाँ सरकार निर्माण गर्दा 6 महिना पाण्डेको नेतृत्वमा अनि नेपाली काङ्ग्रेसका इन्द्रबहादुर बानियाको नेतृत्वमा सरकार बनाउने सहमति भएको थियो। पाण्डेले सहमति कार्यान्वयन नगरेपछि केही दिन अघि मात्रै उक्त सहमति पत्र सार्वजनिक भएको थियो। 2078 साल कार्तिक 7 गते तीन दलबीच सहमति भएको हो। सहमतिमा सत्ता गठबन्धनका तर्फबाट मुख्यमन्त्री पाण्डे, काङ्ग्रेस बागमती अध्यक्ष इन्द्रबहादुर बानिया र नेकपा माओवादी केन्द्रका नेता शालिग्राम जमरकट्टेलको हस्ताक्षर छ। सोही सहमतिका आधारमा 2078 साल कार्तिक 11 गते एकीकृत समाजवादीका पाण्डे मुख्यमन्त्री बनेका थिए। त्यसपछिको दोस्रो आधा अवधि काङ्ग्रेसका बानिया मुख्यमन्त्री हुने सहमति थियो। केही समय यता विवाद देखिँदै आएको जनता समाजवादी पार्टीका दुई पक्ष डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव सहमतिमै छुट्टिन तयार भएका छन्। विवाद बढ्दै गएपछि दुई पक्ष सँगै बस्न नसकिने निष्कर्षमा पुगेका हुन्। दुई नेताबीच बुधबार कोटेश्वरमा छलफल भएको भट्टराई निकट एक नेताले जानकारी दिएका छन्। वैकल्पिक शक्ति बनाउने भनेर प्रयास गरेको हो, तर लम्किन सकिएन, तन्काएर मात्रै नपुग्ने भयो, ती नेताले भने, अब कति तन्काउनु। पार्टीभित्र यादवले एकलौटी गरेको भन्दै सामूहिक निर्णय प्रक्रिया अपनाउने भट्टराईको नेतृत्वमा जसपाका नेताहरूले दबाव बढाएका थिए। केही समय अघि यादव केही पछि हटेका थिए, तर बिस्तारै उनले आफ्नो पुरानै शैली पुनरावृत्त गरेको भट्टराई पक्षको आरोप छ। पार्टी विभाजन हुने भए पनि कुन पक्षमा कति नेता पुग्लान् भन्ने निश्चित छैन। विवादको प्रारम्भमा भट्टराई पक्षसँग कार्यकारिणी समिति र संसदीय दलमा बहुमत रहेको बताइन्थ्यो, तर पार्टी विभाजन नै हुने स्थितिमा यसअघिका भट्टराई पक्षधर नेताहरूले उनलाई साथ नदिने विश्लेषण यादव पक्षको छ। आफ्नो शक्ति पुनर्स्थापित गरेपछि यादवले केही दिनअघि आफू पक्षका कार्यकारिणी समिति सदस्यहरूको बैठक बोलाएर मन्त्री परिषदका आफ्ना सदस्यहरू फिर्ता बोलाउने लगायतका निर्णय गरेका थिए। यादवले नेतृत्व गरेको सङ्घीय समाजवादी फोरम र भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति पार्टी बीच एकता भएर 2076 वैशाखमा समाजवादी पार्टी गठन भएको थियो।
सो पार्टीले 2077 वैशाखमा राजपासँग एकता गरेको थियो। एकतापछि गठन भएको जसपा पनि अघिल्लो वर्ष भदौमै विभाजन भइसकेको छ। पूर्व राजपाको ठूलो शक्ति विभाजनपछि गठन भएको लोकतान्त्रिक समाजवादी पार्टीतिर आबद्ध भएका छन्। पार्टी केन्द्रीय समितिको बैठक असार 27 र 28 गते बोलाइएको छ। पार्टीका कार्यालय प्रमुख प्रकाश अधिकारीले विज्ञप्ति जारी गर्दै केन्द्रीय समिति बैठकको मितिबारे जानकारी दिएका हुन्। उनका अनुसार केन्द्रीय समितिको बैठक असार 27 र 28 गते मध्य प्रदेशको वीरगञ्जमा हुनेछ। तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकको 1 अर्ब रुपैयाँ घोटाला भएको सम्बन्धी मुद्दा उच्च अदालतको पाटनले अन्तिम सुनवाईका लागि अगाडि बढाएको छ। उक्त मुद्दा उच्च अदालतको वाणिज्य इजलासमा सुनवाई भइरहेको छ। फरार प्रतिवादीहरूको नाममा जारी म्याद गुज्रिएपछि उच्च अदालतले उनीहरूको नाममा पत्रिकामा सार्वजनिक सूचना पनि प्रकाशन गरेको छ। अदालतमा 85 थान मुद्दामा 247 जना प्रतिवादी छन्। तीमध्ये 21 जनालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अभियोग पत्रसँगै पेश गरेको थियो। कमसल जग्गाको गलत मूल्याङ्कन गरी ठगी गर्ने नियतले एपेक्स बैंकबाट 1.5 अर्ब कर्जा प्रवाह भएको थियो, जसमध्ये करिब 50 करोड मात्र उठेको थियो। एपेक्स बैंक एनसीसी बैंकमा मर्ज भइसकेको छ। कमसल धितोका कारण बैंकलाई 1 अर्ब रुपैयाँ नोक्सान पुर्याएको अनुसन्धानमा फेला परेपछि सीआईबीले मुद्दा अगाडि बढाएको थियो। धितोमा पाखो एवं डाँडाको जमिन, बगर र पोखरी राखिएको थियो। Myaglung housing, Arunima housing, Arohan housing, Aditi enterprises, Shri Om Shri multipurpose industries, GNG coffee, Gharana sari, Sanskriti sari, Surya collection, Jaysiddhi Ganesh रोडालाई डाँडाको जग्गा राखेर ऋण दिएको अभियोग पत्रमा उल्लेख छ। घोटालामा संलग्न प्रमुख व्यक्तिहरू भने अमेरिका पुगिसकेका छन्। तत्कालीन सीईओ गोविन्द उपाध्याय र सञ्चालक बसन्त मल्ल अमेरिकामा छन्। अनुसन्धान सुरु भए लगत्तै उनीहरू अमेरिका गएका थिए। अन्य धेरै अभियुक्त विदेशमै रहेको उच्च सरकारी वकिलको कार्यालयले दावी गरेको छ। त्यस्तै तत्कालीन सञ्चालकहरू प्रदीप कुमार कर्माचार्य, रिता बादे श्रेष्ठ, भरतकाजी श्रेष्ठ, क्षेत्रबहादुर थापा, त्रिपुरेश्वर त्रिपाठी पनि फरार छन्। अदालतले म्याद जारी गरेपछि उनीहरूलाई इन्टरपोलको सहयोगमा नेपाल ल्याउने तयारी गरेको थियो। तर अदालती प्रक्रियामा गएकाले पत्रिकामा सूचना प्रकाशन गरेर मुद्दामा सरिक हुन अवसरहरू दिइएको सरकारी पक्षको दावी छ। सरकारी वकिलको कार्यालयले उनीहरू विरुद्ध 58 थान अभियोग पत्र पेश गरेको थियो। करिब एक वर्षभन्दा लामो समय लगाएर अनुसन्धान गरिएको थियो। उक्त प्रकरणमा मुद्दा खेप्नेमा काङ्ग्रेसका तत्कालीन महासमिति सदस्य विष्णु धितालदेखि क वर्गका ठेकदार मनोज भेटवालसम्म थिए। दुवैजना पक्राउ परेर उच्च अदालतबाट धरौटीमा छुटेका छन्। धिताल एपेक्स बैंकका अध्यक्ष थिए। मर्जरपछि पनि उनी एनसीसीका सञ्चालक बनेका थिए। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोना महामारीपछि रुस युक्रेन युद्धको असरले नेपालको अर्थतन्त्रमा चुनौती थपिएको बताएका छन्। नेपाल चार्टर्ड एकाउन्टेन्ट्स सङ्घको नवनिर्वाचित कार्यसमितिद्वारा आयोजित शपथ कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले कोरोना महामारीपछि रुस युक्रेन युद्धको विश्वभर परेको असरले नेपाल समेत प्रभावित भएको अर्थतन्त्रमा नयाँ चुनौती थपिएको बताए। गभर्नर अधिकारीले विश्व अर्थतन्त्रमा सङ्कट देखा परेको भन्दै त्यसको प्रभावले पछिल्लो समय वस्तुको मूल्यवृद्धिमा चाप परेको बताए। अहिले मूल्यवृद्धिको चाप विश्वले भोग्नु परेको उनको भनाइ छ। गभर्नर अधिकारीले मुलुकको अर्थतन्त्र सुधार गर्न सबै मिलेर काम गर्नुपर्ने समय आएको पनि बताएका छन्।
विश्व अर्थतन्त्र छुट्टै खालको चापमा छ। यहाँहरू सबैले फेस गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। कोभिड पछाडि रुस युक्रेनको युद्ध, त्यस पछाडि आएर यो सर्टेजको इकोनोमी, सर्टेजको फलस्वरूप यो प्राइस अर्थात् इन्फ्लेसनको प्रेसर, यो ग्लोबल यति बेलाको फेनोमेना रहेको छ। यो चुनौती संसारभरिका सबै मुलुकले फेस गरिराख्नु परेको छ। हामी पक्कै पनि अन्यथा हुन सक्दैनौँ। त्यसकारण यो चुनौती सामना गर्ने सिलसिलामा यहाँहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण फिडब्याक चाहिँ राज्यले आश गर्छ।
रुस र युक्रेन युद्धको चुनौती विश्वभरले भोग्नु परिरहेको भन्दै गभर्नर अधिकारीले अहिलेको चुनौती सामना गर्ने सिलसिलामा सबैको भूमिका जरुरी रहेको पनि बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेमाङले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका विषयमा भएका सबै पत्र सार्वजनिक गरिदिन प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गरेका छन्। संसद दिवसको अवसरमा आयोजित कार्यक्रममा नेता नेमाङले प्रधानमन्त्रीसँग एसपीपीका सम्बन्धमा सुरुवातदेखि अहिलेसम्म भएका सबै पत्र सार्वजनिक गर्न माग गरेका हुन्। उनले एसपीपीका विषयमा संसदमा गम्भीर प्रश्न उठेकाले त्यसमा को को संलग्न छन् प्रश्न पार्नका लागि पनि रक्षा मन्त्रालय र नेपाली सेनाले पठाएका पत्र संसदमा सार्वजनिक गर्नुपर्ने बताए।
हाम्रो रक्षा मन्त्रालय छ, पछिबाट अरू प्रधानमन्त्रीज्यूहरूको बेलामा पनि चिठी गएको देखिन्छ। यो सम्पूर्ण चिठीहरू त सरकारसँग छ नि, अहिले रक्षा मन्त्रालयमा छ नि, सेनासँग छ नि। मेरो आग्रह छ, म त्यही भन्नेवाला थिएँ प्रधानमन्त्रीज्यूलाई, सबै डाडु पन्यु सरकारको हातमा छ। त्यो सम्पूर्ण रक्षा मन्त्रालयका सम्बन्धित चिठीहरू, सेनामा रहेको चिठीहरू सबैका सबै खाराखुरुक संसदमा प्रस्तुत गरिदिनुहोस् न प्रधानमन्त्रीज्यू।
यस्तै नेता नेमाङले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनाधिकृत मान्छे सामेल गराएको विषयमा पनि छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन प्रधानमन्त्रीसँग माग गरेका छन्। आफ्नो पार्टीले संसदमा सो कुरा उठाएपछि अर्थ मन्त्रालयको फुटेज हेरेर भए पनि तथ्य बाहिर ल्याएर प्रधानमन्त्रीले सरकारका तर्फबाट जवाब दिनुपर्ने नेता नेमाङको भनाइ छ।
बजेट बनाउँदाको क्रममा अनधिकृत मानिसहरू अर्थ मन्त्रालय प्रवेश गर्यो भन्ने प्रश्न उठ्यो संसदमा। अर्थमन्त्रीज्यूले होइन भन्नुभयो। अब हो कि होइन म अहिले केही भन्दिनँ, तर हामीले के राखेका थियौँ र मेरो के आग्रह हो त भन्दा हो कि होइन भन्ने प्रश्न त आजकल त सजिलो छ त। सांसदहरूले उठाए यो हो अनधिकृत मान्छेहरूको प्रवेश भयो, अर्थमन्त्रीजीले होइन भन्नु, म यसै भन्दिनँ, तर यस्तो अवस्थामा यसलाई यसै गरेर छोड्नु हुँदैन, सजिलो छ। मेरो सुझाव पनि थियो, म यहाँ पनि दोहोऱ्याउँछु, प्रधानमन्त्रीजीले सभामुखजीले एकजना प्रमुख प्रतिपक्षको प्रतिनिधि राख्नुहोस्, तीनजनाले बालुवाटारमै बसेर अथवा प्रधानमन्त्री कार्यालयमा बसेर अर्थ मन्त्रालयको फुटेज हेरिदिनुहोस् न 24 घन्टाको, त्यो फुटेज हेर्नुहोस्। तपाईँहरूले फुटेज हेरेर ल त्यहाँ त तपाईँहरूले भनेको जस्तो त देखिएन त भनिदिनुहोस्, त्यही मान्छौँ हामी।
हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा रोड्रिगो दुर्तेतेपछि फर्डिनान्ड मार्कोस जुनियर नयाँ राष्ट्रपति बनेका छन्। मार्कोस जुनियरलाई बन बन पनि भनिने गरिएको छ। यस वर्ष मे महिनामा भएको राष्ट्रपति चुनावमा उनले 60% भोट पाएका थिए। उनको जितसँगै मार्कोस परिवार फिलिपिन्सको सत्तामा जोरदार रूपमा फिर्ता भएको छ। मार्कोस परिवार सन् 1986को विद्रोहपछि सत्ताबाट बाहिरिएको थियो। 36 वर्षपछि मार्कोस परिवार सत्तामा फर्किएको हो। मौजुदा राष्ट्रपति रोड्रिगो दुर्तेतेकी छोरी सारा दुर्तेते पनि आज उपराष्ट्रपतिका रूपमा शपथ लिएकी छिन्। मार्कोस जुनियरले बिहिबार मनिलाको नेसनल म्युजियममा शपथ लिनेछन्। शपथ ग्रहण समारोहमा देश विदेशका कैयौँ हस्तीहरूलाई निमन्त्रणा गरिएको छ। मार्कोसका बुवा फर्डिनान्डले 1965देखि 1986सम्म फिलिपिन्सको सत्ता सम्हालेका थिए। तर 1986मा मार्कोस परिवारका विरुद्ध लाखौँ मानिसहरू सडकमा आएका थिए। त्यसपछि बङ बङ सहित पुरा मार्कोस परिवार देश छाडेर हवाई गएका थिए। जतिबेला मार्कोसको उमेर 28 वर्षको थियो। त्यसपछि 1991मा मार्कोस जुनियर फिलिपिन्स फर्किएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नोभेम्बरदेखि कतारमा हुने विश्वकपका लागि विश्व फुटबलको सर्वोच्च निकाय फिफाले 18 लाख टिकट बिक्री गरेको छ। फिफाले पहिलो चरणमा हालसम्म 18 लाख टिकट बिक्री भएको जानकारी दिएको हो। नोभेम्बर 21देखि सुरु हुने 28 दिने प्रतियोगिताका लागि फिफाले 30 लाख टिकट बिक्री हुने अपेक्षा गरेको छ। फिफाले दोस्रो चरणमा जुलाई 5देखि टिकट बिक्री गर्ने जनाएको छ। विश्वकपका लागि फिफाका आयोजक कतारका लागि विशेष श्रेणीको टिकटको व्यवस्था गरिएको छ। यस्तै फिफाले खाडी मुलुकका समर्थकले सबैभन्दा धेरै टिकट खरिद गरेको बताएको छ। आयोजक कतार बाहेक Canada, England, France, Germany, Bharat, Saudi Arab, Spain, संयुक्त अरब इमिरेट्स, UAE र अमेरिका सबैभन्दा धेरै टिकट खरिद गर्ने राष्ट्र रहेको फिफाले जनाएको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। अन्त्यमा मुख्य समाचार शीर्षकहरू फेरि एकपटक। बागमतीका मुख्यमन्त्री राजेन्द्र पाण्डेले राजीनामा नदिए उनलाई पदबाट हटाउन काङ्ग्रेस र माओवादीले गरे हस्ताक्षर सङ्कलन। पाण्डेको सहमतिमै प्रक्रिया अनुसार हस्ताक्षर सङ्कलन गरिएको मुख्यमन्त्रीका दावेदार काङ्ग्रेस नेता इन्द्र बानियाको दावी। जनता समाजवादी पार्टीका डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव सहमतिमै छुट्टिन तयार। मध्य प्रदेशको वीरगञ्जमा असार 27 र 28 गते बोलाइयो केन्द्रीय समितिको बैठक। तत्कालीन एपेक्स डेभलपमेन्ट बैङ्कको 1 अर्ब रुपैयाँ घोटाला सम्बन्धी मुद्दा अघि बढ्यो। नेतादेखि ठेकेदारसम्मका नाममा सार्वजनिक सूचना, मुख्य अभियुक्तहरू विदेशमा। फिलिपिन्सको सत्तामा 36 वर्षपछि फर्कियो मार्कोस परिवार। रोड्रिगो दुर्तेतेपछि फर्डिनान्ड मार्कोस जुनियर नयाँ राष्ट्रपति। राष्ट्रपति चुनावमा पाए 60% भोट। र कतारमा हुने विश्वकपका लागि फिफाद्वारा पहिलो चरणमै 18 लाख टिकट बिक्री, 30 लाख टिकट बिक्री हुने अपेक्षा। दोस्रो चरणमा जुलाई 5 देखि टिकट बिक्री गरिने। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।